मैले यी आधारभूत विद्यालयहरूको, म धेरै ठाउँको विद्यालयहरूमा पुगेको छु सामाजिक क्षेत्रमा काम गर्दा। आधारभूत विद्यालयहरूको क्षेत्रमा हेर्ने हो भने सबभन्दा विकट लखना, अनि त्यसपछि मगरगोरी। अब लामीडाँडामा विद्यार्थीहरू धेरै छन्, त्यहाँ खेलकुद मैदानको अलिकति कमजोरी छ, तर अहिले उत्कृष्ट स्थान चाहिँ हासिल गर्नुभयो त्यहाँका विद्यार्थी भाइ बहिनीहरूले। विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूसँगै गफ गर्छु। आज तपाईँहरूले यत्रो सम्मान पाउनुभयो। हिजो होला हामीबाट कहीँ कमी कमजोरी भयो होला, तर अब के कुरा बुझिदिनुहोस् भने सङ्गत गर्नुहुन्छ भने धोका नदिने साथीसँग गर्नुहोस्। यदि धोका दिने साथीसँग सङ्गत गर्नुहुन्छ भने एक्लै पढ्नुहोस्, एक्लै गर्नुहोस्। गरे हुन्छ, छरे पाक्छ, धाए खेती फल्छ, हामीले के भन्ने र तस्बिर आफै बोल्छ। धन्यवाद कार्यक्रम सञ्चालक धनबहादुर साहब, कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका सबै अतिथिज्यूहरू। अहिले प्रत्येकलाई मैले नाम भन्यो भने अलि समय जान्छ, त्यही भएर अन्यथा नमान्नुहोला। सबैलाई एकमुष्ट सम्बोधन गरेँ र यहाँ उपस्थित प्रधान अध्यापकज्यूहरू, विवेश अध्यक्षज्यूहरू, शिक्षकज्यूहरू र उपस्थित भाइ बहिनीहरू, म आज अत्यन्त खुसी। मैले सोचेको चाहेको पनि यही हो। जिन्दगीमा मैले धेरै जीवन पार गरेँ जस्तो लाग्छ मलाई। मैले सबै गरेँ तपाईँहरूको अगाडि। अब 62 वर्षको उमेरमा गइराखेको छु। मैले करिब करिब अलिअलि अनुभव गरेको छु। जहाँ जति विद्यार्थी भाइ बहिनीहरूले जति उत्कृष्ट स्थान हासिल गर्नुभयो, म ती विद्यालयहरूमा पुगेको छु। अहिले हाम्रो महेन्द्र महावि होलेरीका प्रधान अध्यापकज्यूले भन्नुभयो, यो केन्द्र बनाउने सन्दर्भमा मैले सर्वप्रथम यी कुरालाई भन्दै जान्छु, फेरि अहिले बोल्दा बोल्दै आफ्ना कुरा भन्यो भने बिर्सिन्छ। यो सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरूको सुविधालाई मध्यनजर गर्दै आगामी वर्षहरूमा परीक्षा केन्द्रको बारेमा गाउँपालिका अध्यक्षज्यू लगायत अब यो शिक्षा समितिको संयोजक पनि हुनुहुन्छ, अलिकति सोच बनाउनु होला। अब हाम्रो देशमा के आवश्यक पऱ्यो भने, सहयोग चाहियो भने हामीले शब्दको सहयोग गर्ने हो, अब भारी बोक्न त सकिन्न। म अत्यन्त खुसी छु। मैले यही यहाँ यही ठाउँमा देखिरहेको छु। हिजो म संस्थागत विद्यालयको सञ्चालक हुँदै गर्दा अत्यन्त राम्रोसँग विद्यार्थीहरूलाई आचरण सिकाएका, व्यवहार सिकाएका, पढाएका भरत केसीज्यू लगायत यहाँ शिक्षकहरू यहाँ थाईमा नाम निकालेर यहाँ कार्यरत हुनुहुन्छ। म अत्यन्त खुसी छु, किनभने उहाँहरू मान्छेले जो काम स्वनिदान भने यही हो। फेरि मैले दुई तिनजना तपाईँहरूलाई देखिरहेको छु, फेरि हाम्रो त नाम लिएन भरतको मात्रै ल्यायो भन्ने नसोच्नु होला। किन भन्नुहुन्छ भने तपाईँहरूको अत्यन्तै राम्रो लगानी छ। जो काम स्वनिदान भने के हो भन्नुहुन्छ भने व्यापार गर्नेको छोरो व्यापारी हुन्छ। यहाँ कतिपय इन्डियनहरू आउनु भएको छ भने अन्यथा नमानिदिनु होला। तपाईँहरूलाई हामीले त्यो हिजो हामीले गाई पालेको हलो जोत्न गाई पाल्न पठायौँ भने सक्नुहुन्न उहाँहरूले। तर यो होलेरीमा व्यापार गर्दै गर्दा हिजो म उहाँहरूसँग धेरै प्रतिस्पर्धा गरेँ, धेरै लडाइँ गरेँ, तर उहाँहरूसँग मैले सकेन। जसले जो काम स्वनिदान। आज तपाईँहरू जहाँबाट टिक्दै आउनु भएको छ त्यही ठाउँमा उत्तीर्ण हुँदै जानुभएको छ। शिक्षक साथीहरू, शिक्षकज्यूहरू, तपाईँहरूले अत्यन्त राम्रो उपलब्धि हासिल गर्नुभएको छ। मैले यी आधारभूत विद्यालयहरूको, म धेरै ठाउँको विद्यालयहरूमा पुगेको छु सामाजिक क्षेत्रमा काम गर्दा। आधारभूत विद्यालयहरूको क्षेत्रमा हेर्ने हो भने सबभन्दा विकट लखना, अनि त्यसपछि मगरगोरी, यी यावत ठाउँहरू छन्। फेरि अन्यथा फेरि हामीलाई भन्दैन नभन्नु होला। अनि माध्यमिक तहको कुराहरू जस्तै उहाँ के अरे अब लामीडाँडामा विद्यार्थीहरू धेरै छन्, त्यहाँ खेलकुद मैदानको अलिकति कमजोरी छ, तर अहिले उत्कृष्ट स्थान चाहिँ हासिल गर्नुभयो त्यहाँका विद्यार्थी भाइ बहिनीहरूले। म अत्यन्तै खुसी छु। अनि त्यस्तै रिठाबोट, म धेरै विद्यालयमा पुगेको छु। म शिक्षा क्षेत्रमा काम गर्ने अत्यन्त चाहना जाग्ने मान्छे हो। मैले तपाईँहरूले यो कुरा मैले सायद कतिपय सरहरूले त भनेको छु, सुन्नुभएको पनि भएको होला। मैले विवाह गर्ने बेला लगभग लगभग 10-11 जना त शिक्षकहरू मेरो जन्ती हुनुहुन्थ्यो। त्यति बेला त भगाएर ल्याउने चलन थियो, तर पनि राति मलाई साथ दिनुहुन्थ्यो। म सानसानैदेखि शिक्षकहरूसँग सङ्गत गर्ने मान्छे हुँ। अहिले पनि दाङमा धेरै यही सातधारामा लामो समयसम्म विवेश अध्यक्ष हुँदै गर्दा मसँग त्यही विद्यालयमा पढाएका सरहरूले अझै पनि मलाई सम्झिनुहुन्छ र मैले पनि सम्झिन्छु।
त्यसले गर्दा सबभन्दा शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो। स्वास्थ्य र शिक्षा यिनी महत्त्वपूर्ण कुरा हो। त्यस कारणले म हिजो ठुलो क वर्गको व्यापारी होलीमा हुँदै गर्दा मेरो आत्माबाट कौतूहलता जाग्थ्यो। आज शिक्षक हाम्रो नरेन्द्रजी कर्णबहादुरजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले बोर्डिङ खोल्नुपर्छ भनेर उहाँहरूले उत्साह उमङ्ग दिनुभयो, मलाई सहयोग गर्नुभयो अनि उहाँहरूले नेतृत्व गर्नुभयो अथवा मलाई नेतृत्व गर्न लगाउनु भयो। अनि मैले हुन्छ भने हामीले सहयोग गर्दै के अरे गर्दै गयौँ। आज म बोर्डिङको सञ्चालक भनेर यहाँ आसन ग्रहणमा म बस्दै गर्दा मैले आफूलाई गर्व ठानेको छु र मैले त्यो विद्यालयबाट हामीले पठाएका विद्यार्थीहरू, त्यही विद्यालयबाट हामीले पठाएका सानो क्लासमा पठाएका विद्यार्थीहरू आज यी गत सालमा पनि अहिले सालमा पनि उत्कृष्ट स्थानमा हासिल गरेका छन्। र अझै पनि मेरो प्रयत्न छ, मेरो जिउपछि पनि मेरो शेषपछि पनि त्यो बोर्डिङ बाँचिरहोस् र ती राम्रा बच्चाहरूमाथि ल्याइराखोस् भन्ने मेरो चाहना छ, अझै मेरो सोचाइ छ, विचार छ। र जो पनि आउनुहुन्छ मेरो विद्यालयमा कार्यरत हुन, निजी अब जस्तै बोर्डिङमा पढाउन आउनुहुन्छ ती विद्यार्थी भाइ बहिनी के अरे शिक्षक भाइ बहिनीहरूलाई मैले भन्ने गर्छु, तपाईँहरू मेरा सबै छोराछोरी जस्ता हुनुहुन्छ, तर राम्रो संस्कार सिकाएर जानुहोस्, राम्रो विद्या दिएर जानुहोस्। तपाईँहरू जति दिन गर्नुहुन्छ त राम्रो गरेर जानुहोस् भन्ने गर्छु। र अर्को कुरा विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूसँगै गफ गर्छु। आज तपाईँहरूले यत्रो सम्मान पाउनुभयो, म एउटै कुरा भन्छु तपाईँहरूलाई, यदि तपाईँहरू आज यो उत्कृष्ट स्थानमा सफल हुनुभयो, सबैको अगाडि देखिनुभयो, अहिले त फेसबुकको जमाना छ, तपाईँहरूको भरे छ्याप छ्याप्ती तपाईँहरूको अनुहारहरू आउँछन्, तपाईँहरू पास हुनुभएको छ। तर एउटै कुरा म तपाईँहरूलाई के सल्लाह दिन्छु भने, हिजो होला हामीबाट कहीँ कमी कमजोरी भयो होला, तर अब के कुरा बुझिदिनुहोस् भने तपाईँले अर्काले भनेका कुरा राम्रा कुरा मान्नुहोस्, गर्नुहोस्, सिक्नुहोस्, गुरुलाई मान्नुहोस्, तर के गर्नुहोस् भने सङ्गत गर्नुहुन्छ भने धोका नदिने साथीसँग गर्नुहोस्। यदि धोका दिने साथीसँग सङ्गत गर्नुहुन्छ भने एक्लै पढ्नुहोस्, एक्लै गर्नुहोस्, तब सफल हुनुहुन्छ। यसले त गरेन, म त्यहाँ त म उत्कृष्ट स्थान त हासिल गरेँ, आएँ, तर मलाई त कसैले साथ दिन्नन्, म त एक्लो छु, सबै एकातिर लहलैमा छन्, कोही मोबाइलमा झुन्डिएको छ, कोही कतातिर लागेको छ, या पढेर केही हुँदैन, विदेश जाने, विवाह गर्ने यावत कुराहरू गर्छन्। त्यसले गर्दा उमेर नपुग्दासम्म वरपर दायाँ न दायाँ बायाँ नगर्नुहोला भन्ने कुरा शुभकामना दिँदै तपाईँहरूको यहाँहरूको सफलताको कामना गर्दै अत्यन्त राम्रो चाहिँ के अरे नतिजा ल्याउनु भएको छ, म खुसी छु। यहाँ पत्र आइसकेको छ। यति भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।